जय मसीह सम्पूर्णमा। परमेश्वरलाई महिमा भएको होस् कि उहाँले हामीलाई आजको बिहानी दिनुभएको छ। म यस समयमा छोटो प्रार्थना गरेर आजको डिभोसनल म्यासेजमा लागिहाल्नेछु। परमेश्वर पिता, तपाईँलाई महिमा, प्रशंसा, आदर अनि भक्ति दिँदछौँ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। प्रभु, प्रार्थना गर्दछु यस बिहानीमा प्रभु, अनि तपाईँको वचनबाट जुन कुराहरू हामी हेर्दैछौँ हामीलाई सहायता गर्नुहोस्। तपाईँको दिनुभएको कुराहरूलाई असल तरिकाले बुझ्नलाई अनि त्यही अनुसारको जीवन जिउनलाई हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद सबै कुराद्वारा तपाईँलाई महिमा भएको होस्। बिन्ती अनि प्रार्थना प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरूको माझमा म छिट्टो गरिकन मर्कुस 16:17 अनि 18 पढ्नेछु। यहाँ यसो लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। वाउ, अनि कति ठुलो कुरा चाहिँ यहाँ लेखेको छ, कति आशिषमय अनि कति एकदमै खुसी लाग्ने कुरा चाहिँ यहाँ लेखेको छ। अनि यहाँ चाहिँ लेखेको छ विश्वास गर्नेहरूसँग हुने चिन्हहरू चाहिँ यहाँ लेखेको छ। अनि येशूको नाउँमा चाहिँ जब हामीले यी कुराहरू गर्छौँ अनि यो सबै कुराहरू चाहिँ हुन आउँछ भने चाहिँ येशूले त्यो अधिकार चाहिँ हामीलाई छोड्नु भएको छ। तर कतिपय समयमा चाहिँ हाम्रो जीवनमा चाहिँ जब हामी प्रार्थना गर्छौँ, जब रोगीहरूमाथि हामी हात राख्छौँ अनि प्रार्थना गर्छौँ, जब भूत लागेकाहरू अनि कष्टमा परेकाहरू, पेलिएकाहरूको लागि हामी प्रार्थना गर्छौँ, हात राखेर प्रार्थना गर्छौँ, तर चाहिँ रिजल्ट नआएको हामी चाहिँ भेटाउँछौँ। अनि पर्सनली मेरो एक्सपिरियन्समा पनि धेरैचोटि भएको छ कि हामी जति ठाउँमा प्रार्थना गर्दै जान्छौँ, कति ठाउँमा हामी प्रार्थना गरिरहेका हुन्छौँ, रोगीहरूको लागि, बिरामीहरूको लागि हामी प्रार्थना गर्दै हुन्छौँ, तर उत्तर चाहिँ हामी पाउँदैनौँ। अनि उत्तर नपाउँदै गर्दा चाहिँ हाम्रो हृदयमा चाहिँ एउटा डाउटको क्वेसन आउँछ कि परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छ त, कि परमेश्वरले मैले गरेको प्रार्थना सुन्नुहुन्छ त, कि मेरो प्रार्थनाले चाहिँ बिरामीहरू निको हुन्छ त। वचनले त भन्छ कि विश्वास गर्नेहरूको चिन्ह यही हो कि येशूको नाउँमा चाहिँ जे पनि कुराहरू गर्छौँ त्यो सबै कुराहरू चाहिँ हुन आउँछ भनेर चाहिँ अधिकार चाहिँ वचनले दिइसकेको छ। तर कति कुराहरूमा चाहिँ त्यो अधिकार हामीले प्रयोग गर्दै गर्दा चाहिँ रिजल्टहरू नआएको हामी भेटाउँछौँ, रिजल्टहरू चाहिँ आउँदैन। तपाईँहरूको माझमा वचनको अर्को खण्ड पढ्न चाहन्छु। त्यो कुराले चाहिँ हामीलाई आजको डिभोसनल मेसेजलाई छर्लङ्गै पार्नेछ। म तपाईँहरूको माझमा गलाती 4:1 अध्यायलाई पढ्न चाहन्छु। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन। मलाई विश्वास छ यो वचनले तपाईँलाई क्लियर पार्यो होला। हामीले पाएको अधिकार पनि हामीले कतिपल्ट चाहिँ युज गर्दा चाहिँ त्यसले रिजल्ट ल्याउँदैन, किनकि हामी अधिकार प्राप्त भएका व्यक्तिहरू, हामी चाहिँ उत्तराधिकारीहरू चाहिँ हामी चाहिँ बालकै छौँ। कतिपय समयहरूमा हामी चाहिँ बालकै हुन्छौँ अनि चाहिँ जब हामी त्यो बालक रहँदै गर्दा हामीले अधिकार प्रयोग गर्छौँ त्यसले चाहिँ कुनै पनि रिजल्ट ल्याउँदैन। भनेको अर्थ जबसम्म हामी स्पिरिचुअली मच्योर हुँदैनौँ, स्पिरिचुअली हामी ग्रो हुँदैनौँ, स्पिरिचुअली हामी चाहिँ उत्तराधिकारी हुने लायकको हुँदैनौँ अथवा चाहिँ त्यो उमेरमा हामी पुग्दैनौँ, तबसम्म चाहिँ जति अधिकार हामीले प्रयोग गर्न खोज्दै गर्दा पनि हाम्रो रिजल्ट चाहिँ आउँदैन। उत्तराधिकारी हामी छौँ, हामीमा अधिकार छ, तर चाहिँ हामी बालकै भएको कारण चाहिँ हामी चाहिँ मालिक भए तापनि हामी चाहिँ कमाराभन्दा फरक हुँदैन। हामी चाहिँ मालिक भए तापनि जबसम्म हामी बालकै छौँ हामी मालिक बन्न सक्दैनौँ, हामीले त्यो अधिकार त्यो चलाउन सक्दैनौँ, किनकि हामी चाहिँ बालकै हुन्छौँ। अनि वचनले त्यही भन्छ कि उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन। म यस बिहानीमा तपाईँहरूलाई इन्करेज अनि मोटिभेट गर्न चाहन्छु कि हामी चाहिँ स्पिरिचुअली ग्रो हौँ। अब समय आएको छ, हामी चाहिँ स्पिरिचुअली मच्योर हुने समय आएको छ। जब हामी स्पिरिचुअली मच्योर हुन्छौँ, जब हामी स्पिरिचुअली ग्रो हुन्छौँ अनि परमेश्वरले दिनुभएको एक एक अधिकार चाहिँ हामी युज गर्न सक्छौँ अनि शत्रुको शिरलाई चाहिँ हामी कुल्चन सक्छौँ। जब चाहिँ हामी बालकको लेभलभन्दा माथिको लेभलमा जान्छौँ अनि चाहिँ हामी चाहिँ सही उत्तराधिकारी, अधिकार प्राप्त भएर अधिकार युज गर्न सक्ने उत्तराधिकारी बन्छौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको यो वचन पढाइद्वारा परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। Have a blessed day. Jay Masih.